संघर्ष नै जीवन हो। सम्पूर्णमा नमस्कार। जीवनमा संघर्ष छ त त्यो जिन्दगी कति रमाइलो हुने गर्छ। संघर्ष बिनाको जिन्दगी त हुँदै हुँदैन कसैको नि। कुनै पनि जीव प्राणीहरूको संघर्ष बिनाको जिन्दगी हुनै सक्दैन। हामीहरूले आमाको गर्भदेखि नै संघर्षको पाठ सिक्दै आएका छौँ। आमाको गर्भमा रहेदेखि हाम्रो प्राणको अन्तिम साससम्म पनि हामी संघर्ष गरिरहनुपर्छ अनेक चिजहरूमा। यसरी संघर्ष गर्न आमाको गर्भदेखि सिकेर आएको हामी प्राणी मानिस कहिल्यै पनि यी अप्ठ्यारा समस्या र सङ्घर्षदेखि डराउनु हुँदैन। जीवन चलाउने क्रममा, जिन्दगी काट्ने क्रममा अनेक प्रकारका दुःख, कष्ट, समस्याहरू आउने गर्छन्। तिनलाई सहज रूपमा स्वीकारेर अगाडि बढाउन सक्नु नै हाम्रो बुद्धिमानी हो। मानिसले जीवनमा बाल्यकालमा, अब भर्खर जन्मेको बाल्यकालमा उसले रुन जानेको हुन्छ, रोएर सङ्घर्ष गर्छ। त्यस्तै गरेर 2-4 महिनापछि चार खुट्टाले हिँड्ने, त्यसपछि दुई खुट्टाले हिँड्ने, यस्ता क्रममा उसले कतिचोटि लडेको हुन्छ, चोट खाएको हुन्छ। त्यस्तै गरेर जीवन जिउने क्रममा पनि अनेक प्रकारका दुःख कष्टहरूको सामना गर्नुपर्छ। त्यसलाई हामीले सहज रूपमा सामना गरेर सङ्घर्ष गर्दै गर्दै हाम्रो जिन्दगी चलाउनुपर्छ। जीवनमा आएका अप्ठ्यारा र समस्याहरूलाई छाडेर हामी भाग्न खोज्नु भनेको अरू समस्या निम्ताउनु हो। कहिले पनि हाम्रो जिन्दगीमा जस्तासुकै सङ्घर्ष र समस्याहरू आउने गर्छन्, त्यसलाई सहज रूपमा स्वीकार्नु सक्नुपर्छ। त्यो नै हाम्रो सङ्घर्ष हो। जीवनमा सफलताका, असफलताका, निरन्तर चलिरहने प्रक्रियाका अनेक प्रकारका सङ्घर्ष हुने गर्छन्। सङ्घर्ष त्यसमा डटेर ढुक्क तरिकाले हामी अगाडि बढ्नुपर्छ। साँच्चै नै यो सङ्घर्षका कुराकानी गर्ने क्रममा मलाई एउटा पुतलीको कथा याद आयो। अब म कति पनि ढिलो नगरिकन त्यो पुतलीको कथा सुनाउनतर्फ लागेँ है त। एउटा सानो घर हुन्छ, त्यो घरमा बगैँचा, बगैँचामा धेरै रङ्गीचङ्गी पुतलीहरू उडिरहेका हुन्छन्। तर ती पुतलीहरूमध्ये एउटा पुतलीले अन्डा बनाइरहेको हुन्छ। त्यो सानी नानीले आफ्नो बगैँचामा रहेका ती पुतलीहरूलाई निहालिरहेकी हुन्छ। एक दिन त्यो अन्डाबाट फेरि अर्को बच्चा निस्कने क्रम चलिरहेको हुन्छ। कसरी निस्कन्छ होला, त्यो नानीले एकदमै नजिकै गएर राम्रोसँग हेरिरहेकी हुन्छ। त्यो अन्डाबाट एउटा पुतली बाहिर निस्कनका लागि कति धेरै सङ्घर्ष गरेको हुन्छ, यता लडेको हुन्छ, उता लडेको हुन्छ, विभिन्न खालका आवाजहरू आएको हुन्छ। त्यो दृश्य हेरिरहेकी त्यो सानी नानीले त्यो पुतलीलाई त्यो अन्डाबाट बाहिर निकालिदिए सहज हुन्छ कि ठानेर उसले त्यो अन्डाबाट पुतलीलाई बाहिर निकालिदिन्छ। त्यसपछि त्यो पुतली बाहिर त निस्कन्छ, एकछिन यताउता डुल्छ, क्षणभरमै त्यो सानो पुतली त्यहीँ अन्डाबाट निस्केको, भर्खरै त्यो निस्केको पुतली त्यहीँ मर्छ। बिचरा त्यो दृश्य देखेर त्यो नानी अत्तालिँदै आत्तिँदै दौडिँदै आफ्नो आमासँग जान्छ र आमालाई भन्छ, आमा आमा, पुतली अन्डाबाट निस्कँदै थियो, मैले निकालिदिएँ, त्यो त क्षणमै मर्यो। आमाले भन्नुभयो, तिमीले ठुलो भुल गर्यौ, तिमीले गल्ती गर्यौ नानु। त्यो पुतली एकदम प्राकृतिक रूपमा आफै सङ्घर्ष गरेर त्यो अन्डाबाट बाहिर आउन सक्थ्यो र पो त्यो बच्थ्यो। त्यसलाई तिमीले सङ्घर्ष गर्नै दिएनौ, त्यस कारणले त्यो पुतली मर्यो। कुनै पनि कुरा सङ्घर्ष बिना परिपक्व हुन सक्दैन। त्यस कारणले सङ्घर्ष भन्ने कुरा एकदम प्राकृतिक चिज हो, यसलाई गर्न दिनुपर्छ। अहिले गर्यौ, अब आउँदा यस्ता गल्तीहरू कहिले नगर्नु। त्यो पुतली अन्डाबाट आफै बाहिर निस्कन दिएको भए उसका पखेटा र उसको शरीर बलियो हुन्थ्यो र ऊ बच्थ्यो। तिमीले जबरजस्ती त्यसलाई सङ्घर्ष गर्न दिएनौ, निकालिदियो, त्यस कारणले ऊ क्षणभरमै मर्यो भनेर आमाको कुरा सुनेपछि त्यो छोरीले बल्ल सङ्घर्षको बारेमा बुझ्छे। साँच्चै नै साथीहरू, हाम्रो जीवनमा पनि सङ्घर्षको पाटो यस्तै हुने गर्छ। यसरी नै साथीहरू, हाम्रो जीवनमा हाम्रा सङ्घर्षका क्रम पनि चलिरहेका हुन्छन्। हामी आमाको गर्भमा हुँदा पनि सङ्घर्ष गरेकै हुन्छौँ, जन्मेपछि पनि गर्छौँ र चार खुट्टाले हिँड्दा होस् या दुई खुट्टाले हिँड्दा हामी कतिचोटि लडेका हुन्छौँ, पल्टेका हुन्छौँ। फेरि पढ्ने क्रममा भयो कहिले सफलता पाउँछौँ, कहिले असफलता, जीवन जिउने क्रममा सोचेको जस्तो कहिले हुन्छ, कहिले हुँदैन। यी सबै के हुन् त हाम्रा जीवनका सङ्घर्षहरू हुन्। तर यी सङ्घर्षहरूसँग हामी कहिले पनि नडराइकन अघि बढ्नुपर्छ। एकचोटि पाएको चोटले फेरि त्यहाँबाट उठेर फेरि काम गर्नुपर्छ। जोसुकै पनि अनेकचोटि फरक फरक किसिमका चोटहरूले नै उसलाई एकदम मजबुत बनाएको हुन्छ, बलियो बनाएको हुन्छ। त्यो पुतली पनि त्यसरी त्यो अन्डाबाट निस्कने क्रममा उसलाई कति दुःख भएको थियो, आपत, मुस्किल र अप्ठ्यारो अवस्था आइरहेको थियो। त्यो अवस्था उसले पार गर्न सक्थ्यो भने ऊ सहज रूपमा कसरी जिउन सक्थ्यो, तर त्यो हुन नपाउँदै त्यो नानीले निकालिदिनको कारणले उसलाई कति मुस्किल भयो, ऊ क्षणभरमै मरेर जान पर्यो। त्यसरी नै मानिसको जीवनमा पनि सङ्घर्ष बिनाको जीवन र अरूको भरमा रहने जीवन त्यही पुतलीको जीवन जस्तै हुन्छ।
तर हामी आफ्नो जीवनमा सङ्घर्ष गरेर, मेहनत गरेर सफलता पाएका हुन्छौँ भने त्यसबाट हामीलाई कति आनन्द र कति सन्तुष्ट मिल्छ। तर त्यही आफूले सङ्घर्ष नगर्ने, अरूको हातमा चढेर, अरूको काँधमा चढेर हामी पाएको सफलता त्यो क्षणिक हुने गर्छ, त्यही पुतलीको जस्तै हुने गर्छ। त्यसकारणले सकेसम्म हाम्रो जीवनका सङ्घर्षहरू हामी आफै गर्ने प्रयास गरौँ। त्यसबाट पाउने आनन्द र सफलता, त्यसबाट पाउने खुसी छुट्टै किसिमको हुने गर्छ। आज यो भइरहेको कुराकानीमा सङ्घर्ष भन्दैमा कुनै ठुलो पहाडै फोर्ने, कुनै नयाँ काम गरेर देखाउने एउटा ठुलो मान्छे बन्न मात्रै यसले जोड्न खोजेको छैन। हाम्रा जीवनमा भएका प्रत्येक कामकाजलाई सहज रूपमा अगाडि बढाउनु, जीवनमा आएका अप्ठ्याराहरू, समस्याहरूलाई सहज रूपमा लिन सक्नु नै सङ्घर्ष हो। हरेक आफ्नो परिस्थिति, आफ्नो अवस्था, आफ्नो समयअनुसार ती भएका ती समस्याहरूलाई सहज रूपमा स्वीकारेर त्यसको समाधान निकाल्नु नै सङ्घर्ष हो। जीवनमा सङ्घर्ष गर्ने क्रममा भनौँ या जीवन जिउने क्रममा जसलाई विभिन्न प्रकारका चोटहरू र ठक्करहरू परिरहेका छन्, त्यसले मान्नुहोस् कि हजुरले सफलता पाउँदै हुनुहुन्छ। जो व्यक्तिले चोट पाएकै छैन, जीवनमा सङ्घर्षको बारेमा बुझेकै छैन, त्यसलाई एकैचोटि त्यो सङ्घर्ष गर्ने दिन आयो भने उसले त्यसलाई सहन सक्दैन र त्यसबाट त्यो भाग्ने गर्छ। भागेर पनि उसले त्यसले मुक्त हुन सक्दैन। त्यसकारणले हजुरले जीवनमा सङ्घर्ष पाइसक्नु भएको छ भने त्यसलाई हजुरले सुवर्ण अवसरका रूपमा लिनुहोस् र कसैले सङ्घर्ष गर्न परेकै छैन भने पनि हजुर जस्तोसुकै सङ्घर्ष गर्नका लागि पनि तयार हुनुहोस्। सङ्घर्ष नै के हो? जीवनको एउटा रमाइलो पाटो हो। त्यसकारणले हामी हर पल हर क्षण सङ्घर्ष गर्नका लागि तयार रहनुपर्छ। सङ्घर्ष एउटा जीवन हो। सङ्घर्षबाट नै हामी सफलता पाउने गर्छौँ। धेरै सङ्घर्ष र धेरै मेहनत गर्ने मान्छे नै सफलताको चुचुरोमा पुग्ने गरेको हुन्छ र यो सङ्घर्ष गर्ने क्रममा अरू कसैको सहायता र अरू कसैको सहयोग बिना आफैले पाएको सफलता उत्कृष्ट हुने गर्छ र एकदम आनन्ददायी हुने गर्छ।